संसारको मानिसहरू अनि विश्वासी मानिसहरूमा के फरक छ? फरक छैन। काट्यो भने रगत आउँछ, उसले पनि भात खान्छ, हामीले भात खान्छौँ, उसले पनि काम गर्छ, हामी काम गर्छौँ, सँगसँगै गर्छौँ। तर त्यसमा यो र विश्वासी र यो र विश्वास नगर्ने है हेर्दाखेरि एउटै देखे तापनि के फरक छ?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
आज तपाईँहरूसँग यहाँ सेवा गर्ने है प्रभुको योजना, प्रभुको इच्छा भयो। मेरो नाम चाहिँ वीरबहादुर राई हो। कनान मण्डली मैले विश्वास र मेरो श्रीमतीले विश्वास गर्दाखेरि कनान मण्डलीमा 1982 सालमा तिनजना विश्वासी थियो। एउटा आदम तुलाधार भाइ, अर्को एनबी साई, अनि भर्खरै नन्दलाल भाइ लिम्बू आउनुभएको थियो। आज जस्तो नन्दलाल लिम्बू आउनुभयो, भोलि जस्तोमा चाहिँ हामी श्रीमान श्रीमतीले विश्वास गरेको 1982 सालमा है। त्यस कारणले त्यति बेला एलसदाईको मण्डली थिएन काठमाडौँभित्र है। त्यहाँदेखि सेवा गर्दै आयौँ। पछि भाइहरू आउनुभयो, हामी दुःख सुख प्रभुको सेवा गर्दै आयौँ, गर्दै आयौँ। अझ यो ठाउँमा पनि प्रभुको दयाले है हामी सेवा गर्नु पायौँ होइन। त्यस कारणले म चाहिँ युकेदेखि आएको हिजो 2 हप्ता हुन्छ, शुक्रबार आइपुगेको। हिजो शुक्रबार 2 हप्ता हुन्छ। अनि म चाहिँ खास गरिकन पहिला युकेको बेथानी मण्डली 12वटा मण्डली छ, 12वटा मण्डलीमा बेथानीमा मैले सेवा गर्दै थिएँ। त्यहाँदेखि पछि चाहिँ फेरि 1-2 वर्ष हुन्छ म चाहिँ मेरो घरको छेउमा एलिम मण्डली भएको कारणले उता र बिदा मागेर एलिम मण्डलीमा सेवा गर्छु, जुन चाहिँ यो मण्डलीको करुणा बहिनीको घरको छेउमा छ, मैले सेवा गर्दैछु। तर सानो सानो झुन्ड छ, भर्खरै हामीले जमाउँदैछौँ त्यहाँनिर चाहिँ है। त्यस कारणले मण्डलीले मलाई आउने जाने टिकट काटिदियो कि तिमी जानु, तपाईँ बर जानु, अनि भद्रपुरको 25औँ वर्षको जुब्लीमा तपाईँ जानुपर्छ, यो भेटी पनि लानु, यो चिठी पनि लानु है, अनि तपाईँले सेवा गर्नु त्यहाँ, अनि तपाईँको के कामहरू छ भने पनि गरेर आउनु भनेर मण्डलीको है तर्फबाट म आएको। शुक्रबार आएँ, शनिबार कनानमा सेवा गरेँ, बुधबार चाहिँ म है उता झापा गएँ है, अनि त्यहाँ सेवा गरेँ। त्यहाँ सेवा गरेर अनि यताउता घुमफिर गरेर फेरि शुक्रबार, अस्ति शुक्रबार आइपुगेँ है। गर्दा 2 हप्ता जति हुन्छ होला कि 3 हप्ता हो, 2 हप्ता मात्रै हुन्छ। त्यस कारणले फेरि पनि आज भाइहरूले रिक्वेस्ट गरी पठाए, यानि आज एमेनेजरमा आएर सेवा गर्नुपर्छ हामीले भनेर चाहिँ गरेँ। हुन त म त्यस्तो है, म पास्टर पनि होइन, म केही पनि होइन है, तपाईँ हामी एउटै हो होइन। त्यस कारणले आज यहाँ आएर तपाईँहरूसँग सेवा गर्नु पाएको खण्डमा है म धन्यवादी हुन्छु। र हामीले आराधनामा जानुभन्दा पहिला हामीले जुन वचन पढ्यौँ है, जुन वचन पढ्यौँ त्यो वचन चाहिँ प्रभु यीशु मसीह बौरी उठेको है, बौरी उठेको। त प्रभु यीशु मसीहले पहिला नै भन्नुभएको थियो है, म दुष्टहरूको हातमा पर्नेछु, उनीहरूले मलाई पिट्नेछ, थुक्नेछ, बिजेत गर्नेछ, गाली गर्नेछ, अनि क्रुसमा टाङ्नेछन्, अनि मलाई फेरि झारेर गाड्नेछन्, अनि 3 दिनमा म बौरी उठ्छु भनिकन भन्नुभएको है। पहिला नै जिउँदो हुँदाखेरि नै है। मत्तीको किताब 16 अध्यायको 21 पद पढौँ त है, 16 को 21 पहिला नै भन्नुभएको, 16 को 21 पद जसले पनि पढौँ भेटाउनु भयो भने।
16 अध्यायको 21 पद।
त्यस समयदेखि
त्यही समयदेखि
येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु, तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
जानु, भोग्नु, मारिनु, बिम्ताइनु, सुन्नुभयो है। प्रभुले भनेको वचनमा ठ्याक ठ्याक उहाँले पुरा गर्नुहुन्छ कि यो सेवा खास गरी यो आराधना सेवा आइतबार गर्नुपर्ने हामीले, तर शनिबार गर्छौँ। आइतबारको बदलीमा है शनिबार किन शनिबार गर्छौँ भने नेपालमा चाहिँ आइतबार छुट्टी छैन, अरू पुरा विदेशमा है आइतबार गर्छन् आराधनाको सेवा है। किनभने प्रभु बौरी उठेको दिनमा आफ्नो वचन पुरा गर्ने परमेश्वर है। अनि उहाँ बौरी उठेको लागि है के भयो भन्ने कुरा हामीले सुन्यौँ। हामीले यो जान्नुपर्छ, मण्डलीले यो जान्नुपर्छ, प्रत्येकले यो जान्नुपर्छ है। तिमीहरूको ख्रीष्ट प्रभु कसरी बौरी उठ्यो भन्दाखेरि चाहिँ हामीले जवाब दिनुपर्छ कि यसरी बौरी उठ्यो भनिकन हामीले यो वचनसहित दिनुपर्दछ है, वचनसहित दिनुपर्छ। अनि प्रभु ख्रीष्ट बौरी उठ्नुभन्दा पहिला उहाँको चेन, उहाँ राखेको ठाउँ कस्तो किसिमको अवस्थामा थियो हामी त्यो पढ्छौँ। त्यो चाहिँ 27 अध्यायको 61 62 देखि पढौँ ल। 27, मत्ती 27 को 62।
तब भोलिपल्ट तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातसकहाँ यसो भन्दै भेला भए,
भोलिपल्ट एकछिन। अब प्रभु ख्रीष्ट टाँगिनु भयो, मारिनु भयो, अनि झारिनु भयो, अनि गाडिनु भयो, अनि भोलिपल्ट चाहिँ उनीहरू मिटिङ बस्यो, शास्त्रीहरू फरेसीहरू मिटिङ बसेर यो कुरा गर्दैछन्। हजुर 63।
हजुर हामीलाई याद छ, जिउँदो हुँदा त्यस ठगले 3 दिनपछि म फेरि बौरेर उठ्नेछु भनी
हामीलाई याद छ जिउँदो हुँदा त्यो ठगले 3 दिनपछि बौरी उठ्ने छु भनिकन भनेका छन् भन्ने गर्थ्यो।
भन्ने गर्थ्यो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राखियोस् भनी हुकुम दिनुहोस्, नत्र त त्यसका चेलाहरू राति आउनेछन् र त्यसलाई चोरेर लैजानेछन् अनि मानिसहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी भन्नेछन् र यो पछिल्लो धोका चाहिँ पहिलोभन्दा ज्यादा खराब हुनेछ।
यसकारण अँ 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 भन्ने छन्। खराब हुनेछ। हजुर अझै गऱ्यौँ
अनि पिलातसले तिनीहरूलाई भने, तिमीहरूसित पहरेदार
भने पहरेदार भनेको त सिपाहीहरू पुलिसहरू छन् तिमीहरूको साथमा।
सिपाहीहरू सधैँ छन्, जाऊ तिमीहरूले त्यसलाई सकेसम्म सुरक्षित पार।
सबै छन्।
अनि तिनीहरू गए, ढुङ्गामा छापा लगाएर पहरेदार सिपाहीहरू राखी चिहान सुरक्षित बनाए।
राखी। अन्त त्यसै होइन नि, प्रभुको वचन त एक एक बिन्दु पुरा हुन्छ। प्रभुको चेन राखेको ठाउँ चाहिँ कस्तो सुरक्षित राखेको थियो त है। अनि त्यो ढुङ्गामा माथिबाट ढुङ्गा हालेको थियो, ढुङ्गाले छोपेको थियो, त्यसमा छाप पनि हालेको छ, छाप मारेको छ भनेको छ होइन, छाप पनि मारेको छ, कसैले नखोलोस् है। अब त्यो ढुङ्गा निकाल्नु, त्यो खोल्नुको लागि चाहिँ के हुन्छ, यहाँ नेपालतिर पनि कोही कोही ठुल्ठुलो भ्रष्टाचार गर्ने के के गर्ने है आफिसहरू है पसलहरूमा छाप लगाउँछ, लाहा छाप लगाउँछ कसैले। त्यो छाप लागेको ढोका है खोल्नुको लागि बोर्ड बस्नुपर्छ, सबै संस्थाको आएर बोर्ड बसेर पारित गरेर खोल्नु है भन्ने लेखेर सबले सही गरेर मात्रै खोल्नुपर्छ। प्रभुको चेन पनि त्यस्तो छाप पनि मारेको थियो है। त्यस कारणले हामीले जान्नुपर्छ कि प्रभु येशू ख्रीष्ट कसरी, तिमीहरूको प्रभु कसरी बौरी उठ्यो भनिकन भन्छन् भने हाम्रो प्रभु यीशु मसीह यसरी बौरी उठ्यो भनेर जवाब दिन सक्नुपर्छ हामीले।
त्यो जान्नुपर्छ हामीले। चेन कसरी सुरक्षित राखेको रहेछ है। शास्त्री फरेसीहरू गएर पिलातु राजाकोमा त्यो कुरा लगेर तिमीहरूसँग आर्मी छ, पुलिस छ, राखिदियो, 3 दिनमा बौरी उठ्यो भने 3 दिनसम्म चाहिँ एकदम सुरक्षित राख्नु भनिकन भन्यो होइन। अनि 28:4 पद पढौँ त हजुर, मत्ती 28:4 पद।
अनि ती पहरेदारहरू
पहरेदार हो, 3 पद पढौँ हजुर, पहिले 3 पद।
तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो।
2 पद।
अनि हेर, ठुलो भुइँचालो गयो,
हेर्ने हेर, अनि ठुलो भुइँचालो र त्यहाँ गार्ड बसेको छ, पुलिस बसेको छ, छाप हालेको छ, राइफलसँग वरिपरि बसेको छ, 3 दिनसम्म एकदम सुरक्षित।
किनभने प्रभुको दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर
स्वर्गबाट ओर्ले, ढुङ्गा गुराइदिए, हटाए, त्यसमाथि बसे।
हटाए, त्यसमाथि बसे।
अनि 3 दिन 3 पद।
तिनको चेहरा
तिनको चेहरा, त्यो स्वर्गदूतको चेहरा बिजुली जस्तै, तिनको वस्त्र
बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो।
हिउँ जस्तै सेतो थियो। 4 पद।
अनि ती पहरेदारहरू तिनको डरले लगलग कामे, मुर्दाहरू जस्तै भए।
ती पहरेदारहरू तिनको डरले लकलक कामे, मुर्दाहरू जस्तै भए है। त्यसकारणले है प्रभु आफ्नो वचन कसरी पुर्छ अनि यो चेन कसरी सुरक्षित राखेको रहेछ त, कसरी त्यहाँनिर चाहिँ है एकदमै ठुलो भुइँचालो गयो भने चाहिँ कुन पदमा छ? 2 मा हो, पढौँ त।
अनि हेर, ठुलो भुइँचालो गयो।
अनि हेर, ठुलो भुइँचालो गयो है। भुइँचालो जाँदाखेरि त्यसको गाठहरू है, राइफल एकातिर, सिपाही एकातिर, मरे तुल्य भयो भनिकन लेखेको छ 4 पदमा। त्यस कारणले हाम्रो प्रभु यीशु मसीह कसैले छेकेर छेक्नु सक्दैन, मेटेर। अघि प्रभुको दासले वचन प्रार्थना गरेको थियो, उहाँको काम कसैले उल्टाउनु सक्दैन, उहाँको काम कसैले रद्दी गर्नु सक्दैन भनेको कुरा के भनेपछि भन्यो, कसैले रद्द गर्नु सक्दैन। त्यस कारणले आज हाम्रो प्रभु यीशु मसीह है यसरी बौरी उठ्यो, बौरी उठ्नुभयो है। त्यति बेला प्रभु ख्रीष्ट मात्रै बौरी उठेन, तपाईँ हामी पनि बौरी उठेका छौँ है, बौरी उठेका छौँ। संसारको मानिसहरू अनि विश्वासी मानिसहरूमा के फरक छ? फरक छैन। काट्यो भने रगत आउँछ, उसले पनि भात खान्छ, हामीले भात खान्छौँ, उसले पनि काम गर्छ, हामी काम गर्छौँ, सँगसँगै गर्छौँ। तर त्यसमा यो र विश्वासी र यो र विश्वास नगर्ने है, हेर्दाखेरि एउटै देखे तापनि के फरक छ? फरक छ है, फरक छ। हामी प्रभु यीशु मसीहको बौरी उठाइ विश्वास गर्दाखेरि हामी पनि पाप र अपराधमा मरेको हाम्रो आत्मालाई सजीव पारिदिनु भयो है, सजीव पार्नुभयो। त्यस कारणले इफिसीको 2 अध्यायको है 1 पद, इफिसी 2, हामीले त्यो बौरी उठाइ विश्वास गरेको खण्डमा आज हामी पनि हाम्रो आत्मा पाप र अपराधमा मरेको आत्मा सजीव भएको छ, हामी जिउँदो भएका छौँ। त्यति फरक।
अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो।
मरेकाहरूलाई उहाँको बौरी उठाइ विश्वास गरेको हुनाले हामी सजीव भएका छौँ। हेर्दाखेरि अन्य जातिहरूसँग केही पनि छैन, विश्वास नगर्नेहरूसँग एउटै छौँ, तर भित्र पाप र अपराधमा मरेको आत्मा प्रभु ख्रीष्टको बौरी उठाइ हामीले विश्वास गर्दाखेरि हामी पनि सजीव है जीवित भएका छौँ। त देख्नु सकिँदैन त्यो है। अरू विश्वास नगर्ने र गर्नेको फरक यो छ। 6 पद पनि 5 पद पनि त्यसैको इफिसी 1:2 5 पद।
हामी अपराधहरूमा मरेका
हामीहरू अपराध मरेका थियौँ भए तापनि
भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो।
एकदमै जीवित पार्नुभयो,
अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ।
मुक्ति पनि पायौँ, छुटकारा पायौँ है। त्यस कारणले यो फरक छ है। हामी जान्नुपर्छ कि प्रभु ख्रीष्ट तिमीहरूको प्रभु कसरी बौरी उठ्यो भन्दाखेरि यसरी बौरी उठ्यो, सबै चेनको वरिपरि गाँठहरू थिए है, त्यो चेनमा पनि ढुङ्गामा छाप हालेको थियो, तर भुइँचालो गयो, मरे तुल्य भयो। त प्रभुको है दृष्टिमा कुनै कुरा असम्भव छैन, सब कुरा सम्भव छ। त्यस कारणले आज हामीले के सेवा गर्दैछौँ भने जिउँदो भएका छौँ, जिउँदो परमेश्वरको सेवा हामी गरिराखेका छौँ है। हाम्रो आत्मा सजीव भएको छ। प्रभु येशू ख्रीष्टको बौरी उठाइलाई विश्वास गरेको खण्डमा आज हामी चाहिँ जिउँदो भएका छौँ। अब जिउँदो परमेश्वर है को जिउँदोले है सेवा गरिराखेका छौँ, फरक त्यति छ। त्यस कारणले हामीले जान्नुपर्छ है। त धेरै मान्छेले ए यो असम्भव, मरेको मान्छे कसरी बौरिन्छ भन्छन्, तर हामीले चाहिँ वचन अनुसार है, प्रमाण अनुसार, प्रमाण लिएर हामी चाहिँ भन्नु सक्छौँ कि हाम्रो प्रभु उहाँको चेन यसरी सुरक्षित राखेको थियो, तर त्यहाँनिर भुइँचालो गयो, त्यसको गाँठहरू है, पहरेदारहरू है उत्तानो पर्यो, मरे तुल्य भए, प्रभु जी उठ्नुभयो है, जी उठ्नुभयो। त्यस कारणले हामी चाहिँ जिउँदो हामी पनि भएका छौँ, हाम्रो जिउँदो परमेश्वरको आराधना उपासना हामीले चाहिँ गर्छौँ है। यति हो फ्रा, उहाँ जिउ उठेको कारणले, बौरी उठेको कारण, हामी विश्वास गरेको कारणले हाम्रो पाप र अपराधमा मरेको आत्मालाई सजीव पार्नुभयो, जिउँदो पार्नुभयो। त्यस कारणले अब यो आराधना उपासना है जिउँदो जसले जिउँदो भएकोले मात्रै आराधना उपासना चढाउन सकिन्छ है। यशैया 38 अध्यायको 18 पद, यशैया 38 अध्यायको 18 पद।
किनकि अधोलोकले तपाईँको प्रशंसा गर्दैन,
नरकमा जानेहरूले उहाँको प्रशंसा, उहाँको जय जयकार गर्नु सक्दैन।
मृत्युले तपाईँको स्तुति गर्दैन,
मृत्युले पनि परमेश्वरको स्तुति प्रशंसा गर्नु सक्दैन,
तल खाटालमा पर्नेहरूले तपाईँको सत्यताको आश गर्न सक्दैन।
सक्दैन है। नरकमा जानेहरूले यो जिउँदो परमेश्वरको आराधना उपासना गर्नु सक्दैन कि जिउँदो भएकाहरूले मात्रै गर्नु सक्छ।
जिउँदो मानिसले
19 पद पढ्दैछ नानीले।
जिउँदो मानिसले मात्र तपाईँको प्रशंसा गर्नेछ,
जिउँदो मानिसले मात्रै उहाँको प्रशंसा जय जयका आराधना चढाउन सक्छ,
जस्तो म आज गर्दछु।
गर्दैछु।
बाबुले छोराछोरीहरूलाई तपाईँको सत्यता जान्न दिन्छन्।
त्यस कारणले आज हामी जीवित जीवित परमेश्वर मात्रै स्वर्गमा पनि जानु सक्छ, मरेकाहरू सक्दैन। आत्मामा है पाप र अपराधमा मरेका थियौँ हामी। पाप र अपराध हाम्रो पुर्खाले गरेको हुनाले है त्यो पाप र अपराधमा हाम्रो आत्मा मरेको थियो है, तर प्रभु ख्रीष्टको बौरी उठाइले विश्वास गरेको खण्डमा हामी पनि जिउँदो भएका छौँ है। अनि एकदम जिउँदो जिउँदो स्वर्गमा, जिउँदो परमेश्वरको है जिउँदो राज्यमा हामी त्यहाँ जान्छौँ, मरेकाहरू जान्छन्। अनि मरेकोले नरकले है अरू प्रभु नपाउनेले यो प्रभुको आराधना उपासना चढाउनै सक्दै सक्दैन। त्यस कारणले आज हामी यो प्रभुको बौरी उठाइको है र हामी जिउँदो भयो खण्डमा जिउँदो परमेश्वरको आराधना उपासना चढाउनु पर्दछ है, आराधना उपासना चढाउनु पर्दछ। त प्रभु हामीसँग के पनि चाहँदैन, एउटा है हृदयभित्रको है त्यो जिउँदो भएको हृदयभित्रबाट दुई शब्द आराधना उपासना चढाउने, धन्यवाद दिने। यदि तपाईँ बौरी उठ्नु नभएको भए म पाप र अपराधमा मरेको मरेकै हुन्थेँ, म नरकमा जान्थेँ। यो फरक छ। त्यस कारणले हामी यो जान्नुपर्छ कि आज हामी जिउँदो परमेश्वरको सेवा गर्छौँ, हामी पनि जिउँदो भएका छौँ है, अघि पढ्यौँ। त्यस कारणले आज हामी सबै प्रभुलाई एक शब्द दुई शब्द हृदयको तहदेखि धन्यवाद चढाउनुपर्छ, प्रशंसा जय जयकार गर्नुपर्छ है। त्यो कारणले आज हामी भेला भएका छौँ एबेनेजर मण्डलीमा। आज यो जिउँदो प्रभु है, जिउँदो हामी पनि भए खण्डमा, छोराछोरी भए खण्डमा उहाँलाई आराधना उपासना चढाउनु पर्दछ।